यो उम्मेदवार डिबेट गर्न हामीले लागिरहेका छौँ र म सुरुवातमा आसन ग्रहण गराउन चाहन्छु वीरेन्द्रनगर नगरपालिकाका मेयरका उम्मेदवारहरू नेपाली काङ्ग्रेसबाट देवकुमार सुवेदीज्यू, नेकपा एमालेबाट बालराम शर्माज्यू, नेकपा माओवादी केन्द्रबाट रत्न गाहाज्यू र स्वतन्त्र उम्मेदवार गेहेन्द्र प्रसाद दाहालज्यूलाई म स्टेजमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्छु। र अन्य महानुभावहरू, पत्रकारज्यूहरू सबैलाई आफ्नो ठाउँमा आसन ग्रहणको लागि पनि म अनुरोध गर्छु। यो कार्यक्रम तन्नेरी चासो सुर्खेतले आयोजना गरेको हो र धेरै मान्छेहरूले यो तन्नेरी चासो के हो भन्नाले यो तन्नेरी किन राखे यिनीहरूले भन्ने पनि एउटा छ। हामी चाहिँ एउटा बुढो मान्छे पनि तन्नेरी बन्न सक्छ यदि उसमा जोस जाँगर छ भनेर यो हिसाबले यो कन्सेप्टले हामीले तन्नेरी चासो भन्ने गरेका हौँ। र यो कार्यक्रमको आजको उद्देश्य भनेको चाहिँ वीरेन्द्रनगर नगरपालिकाको मेयरको रूपमा उम्मेदवारी दर्ता गर्नुभएका उम्मेदवारहरूलाई नगरवासीमाझ आफ्नो स्पष्ट भिजन र योजनाहरू छोटो समयमा धेरैभन्दा धेरै मतदातामाझ रेडियो, टेबल टिभी, पत्रपत्रिका, सामाजिक सञ्जाल मार्फत पुर्याउने चाहिँ मुख्य हाम्रो उद्देश्य हो। र हामी उहाँहरूबिच एकछिनमा हामी डिबेट गराउँछौँ र यो कार्यक्रमको नियमको बारेमा म छिटो भन्न चाहन्छु। र कार्यक्रमलाई हामीले दुई भागमा विभाजन गरेका छौँ र कार्यक्रममा प्रत्येक वक्ताले आफ्नो कुरा राख्नको लागि पहिलो खण्डमा 5 मिनट समय पाउनुहुन्छ र दोस्रो खण्डमा 2 मिनटको समय पाउनुहुन्छ र प्राप्त समय अवधिमा आफ्नो कुरा स्पष्ट राख्नुपर्नेछ। उहाँले चाहिँ हामी सुरुको चरणमा 5 मिनट 5 मिनट उहाँलाई दिन्छौँ र दोस्रो चरणमा 2-2 मिनट दिन्छौँ। त्यो 2 मिनटमा उहाँले स्पष्ट सारांशमा भन्नुपर्नेछ उहाँको कुराहरू चाहिँ। र समय जनाउ दिनको लागि हामी साथीलाई अनुरोध गर्छौँ, दिनेशजी समय हेर्नको लागि तपाईँलाई अनुरोध गर्छौँ। र समय सकिसकेपछि पनि उहाँ बोल्न पाउनुहुने छैन, आफ्नो कुराहरूलाई टुङ्ग्याउनु पर्छ र आफूलाई प्राप्त समयमा कुनै पनि दल विशेष वा व्यक्तिसँग सम्बन्धित टिका टिप्पणी वा विरोध गर्न पनि उहाँलाई दिइने छैन, पाउनुहुने छैन। र मतदाताले मेयरको रूपमा उहाँलाई किन जिताउने भन्ने कुरामा चाहिँ केन्द्रित रहन म अनुरोध गर्छु। र यो दुईवटा खण्डमा चाहिँ हामीले चाहिँ एउटा खाका पनि दिएका थियौँ, केही प्रश्नहरू दिएका थियौँ, ती प्रश्नमा आधारित रहेर आफ्नो स्पष्ट भिजन चाहिँ दिनको लागि म अनुरोध गर्छु। र हामी चाहिँ उहाँलाई यो गोला वर्षा गरेर सुरुमा को बोल्ने भनेर एउटा छनौट गर्न खोज्दैछौँ। र 1 नम्बरमा चाहिँ देवकुमार सुवेदीज्यू पर्नुभएको छ। त्यस्तै 3 नम्बरमा गेहेन्द्र प्रसाद दाहालज्यू स्वतन्त्र उम्मेदवार, 2 नम्बर बालराम शर्मा र 4 नम्बर रत्न गाहाजी पर्नुभएको छ। र हामी 4 मिनट जाँदाखेरि चाहिँ ताली बजाउँछौँ एकचोटि, त्यसपछि 5 मिनटमा फेरि दुईचोटि ताली बजाउँछौँ, त्यसपछि तपाईँको समय सकिनेछ। हामीले चाहिँ राप्रपाबाट पनि ईश्वर श्रेष्ठ आउनु भएको छ, उहाँलाई पनि आसन ग्रहणको लागि हामी अनुरोध गऱ्यौँ। हुन्छ, हामी समयको एकदमै हतारमा छौँ, त्यो भएर हामी सरासर अबको टाइम उहाँहरूलाई नै दिन्छौँ। र सुरुवातमा आफ्नो स्पष्ट भिजन राखिदिनको लागि नेपाली काङ्ग्रेसका वीरेन्द्रनगर नगरपालिकाका मेयर उम्मेदवार श्री देवकुमार सुवेदीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
योजनाबद्ध सहर समृद्ध वीरेन्द्रनगर भन्ने मूल नाराका साथ म नेपाली कङ्ग्रेसको तर्फबाट तपाईँहरू सामु, जनताका सामु उपस्थित भएको छु र खास गरी वीरेन्द्रनगरलाई एउटा सुविधा सम्पन्न सहर निर्माणका लागि यहाँको फोहोर मैला व्यवस्थापन, खानेपानी को चाहिँ सुव्यवस्था लगायत प्लानिङ फोहोर मैलाको सम्पूर्ण योजनासहित अगाडि बढ्ने एउटा प्रमुख योजना बनाएको छु भने यसका अलावा यो वीरेन्द्रनगरको भौतिक पूर्वाधार विकासका लागि सडक, यातायात लगायतका गुरु योजनासहित सार्वजनिक यातायात सहितको कुरालाई चाहिँ मैले जोडेर जानेछु। त्यसै गरी वीरेन्द्रनगर नगरपालिकाको आर्थिक अवस्थालाई हेर्दा यहाँको आर्थिक अवस्था कमजोर छ, तर पनि जनता र निजी क्षेत्रको साझेदारी र सरकारी निकायको अनुदानलाई प्रयोग गर्दै अधिकतम जनताको पक्षमा र अधिक पारदर्शी साथ सुशासनसहित जवाबदेही शासन प्रणालीसहित जनताको करलाई पूर्ण रूपमा जनताको पक्षमा र नगर विकासको पक्षमा चाहिँ लगाउने मैले प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। त्यसै गरी यो वीरेन्द्रनगर नगरपालिकालाई उत्कृष्ट नगरपालिका बनाउनका लागि, यो छैटौँ राज्यको राजधानीका रूपमा चाहिँ स्थापित गर्नका लागि वीरेन्द्रनगरलाई समग्र योजनासहित वीरेन्द्रनगर क्षेत्रसँग जोडिएको लाटीकोइली, जरबुट्टा, रतु, गर्पनसहित गढीलाई योजनाको नयाँ फेजमा राखेर त्यहाँका भौतिक पूर्वाधार लगायत त्यहाँको पर्यटकीय, पर्यावरणीय लगायत अन्य क्षेत्रको चाहिँ समग्र योजनासहित जनताका सामु हामी प्रस्तुत हुनेछौँ भन्ने कुरा म राख्न चाहन्छु। त्यसै गरी नेपाल सरकारसँग समन्वय, नेपाल सरकारको स्थानीय तहको अन्तर्गत बनिरहेको स्थानीय स्वायत्त शासन लगायत अन्य बन्ने निकायका सम्पूर्ण कानुनको मातहतमा रहेर एउटा माथिल्लो निकाय क्षेत्र, केन्द्र र स्थानीय तहको बिचमा एउटा सेतुको रूपमा काम गर्ने प्रतिबद्धतासहित स्थानीय जनताको आकाङ्क्षा, नीति र कार्यक्रम अनुसार उहाँहरूको चाहना अनुसार स्थानीय तहले आफै कानुन बनाउने पनि भएको कारणले गर्दा त्यो कानुन निर्माण गरेर जनताको पक्षमा जनपक्षीय कानुन निर्माण गर्दै यो नगरको विकासका लागि प्रतिबद्ध रहने कुरा राख्न चाहन्छु। त्यसैगरी वीरेन्द्रनगर नगरपालिकालाई एउटा कार्य सम्पादनका हिसाबले एउटा सुशासन, जवाबदेहिता र पारदर्शिता र सेवालाई जनपक्षीय डेलिभरी गर्ने एउटा प्रतिबद्धता छ नेपाली कङ्ग्रेसको यो घोषणापत्रमा हामी राख्नेछौँ केही दिनभित्रमै। र अर्को कुरा, वीरेन्द्रनगर नगरपालिकामा यदि नेपाली कङ्ग्रेसले जित्यो भने हामी सबै साथीहरूलाई, सबै पार्टीलाई, सबै वर्ग, क्षेत्र, लिङ्ग र जात, धर्म, संस्कृतिका सबै सम्प्रदायलाई मिलाएर लैजानेछौँ। किन भन्दा यो वीरेन्द्रनगर नगरपालिका जुनसुकै पार्टीले जिते पनि सुर्खेती जनताको, वीरेन्द्रनगरवासीको विकासका लागि स्थापित भएका कारणले गर्दा चाहे हामी जितौँ चाहे हारौँ, जनताका निम्ति वीरेन्द्रनगर नगरपालिकासँग सरोकार रहेर बस्नेछौँ र जनपक्षीयका रूपमा चाहिँ हामी बढ्ने एउटा प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ। र खास गरी अर्को कुरा, सामाजिक विकास, आर्थिक विकास र सांस्कृतिक र पर्यटन विकासका लागि गुरु योजनासहित हामी अगाडि बढेका छौँ र ती गुरु योजनालाई हामी 5 वर्ष, 2 वर्ष र विभिन्न फेजका आधारबाट हामी पुरा गर्नेछौँ त्यसको कार्यक्रम हेरेर। अर्को कुरा, यो वीरेन्द्रनगरलाई एउटा पर्यटकीय गन्तव्यका रूपमा चाहिँ विकास गरेर यसको पर्यटन पूर्वाधार क्षेत्रको रूपमा चाहिँ पर्यटन हबको रूपमा चाहिँ विकास गर्नेछौँ र यसको आर्थिक र विकासका लागि निजी क्षेत्रसँग बसेर यसलाई एउटा पर्यावरण हिसाबले पर्यटकीय मैत्रीपूर्ण सहरको रूपमा र हर्बल सिटीको रूपमा चाहिँ हामीले विकास गर्नेछौँ। र त्यसका लागि सरकार, निजी क्षेत्र र जनपक्षीय जनताका बिचमा चाहिँ त्रिपक्षीय एउटा समन्वयात्मक ढङ्गबाट यो नगरलाई आर्थिक नगरीका रूपमा, प्रशासनिक नगरीका रूपमा, शैक्षिक प्रविधियुक्त शैक्षिक नगरका रूपमा चाहिँ हामी विकास गर्नेछौँ। खास गरी विश्वविद्यालय यहीँ भएको कारणले गर्दा यो विश्वविद्यालयले एउटा पर्यटनसँग, प्रविधिसँग र यहाँको आन्तरिक चाहिँ सँग जोड्नलाई अगाडि बढ्नेछौँ भन्ने कुरा म राख्न चाहन्छु। र अर्को कुरा, वीरेन्द्रनगरलाई एउटा आइटीसँग समुद्र राख्ने र यहाँका युवा तन्नेरी साथीहरू, यहाँका ज्येष्ठ नागरिकहरू, यहाँका महिला मैत्री र बाल मैत्री समाज निर्माणका लागि चाहिँ हामी प्रतिबद्ध रहने कुरा यो हाम्रो प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ। धन्यवाद।
धेरै धेरै धन्यवाद नेपाली काङ्ग्रेसका वीरेन्द्रनगर नगरपालिकाका मेयर उम्मेदवार देवकुमार सुवेदीज्यूलाई। र हामी पछि 2 मिनटमा फेरि आउनेछौँ केही छुटेका कुराहरू लिएर उहाँको सुन्नको लागि। र अब दोस्रो नम्बरमा हुनुहुन्छ नेकपा एमालेका वीरेन्द्रनगर नगरपालिकाका मेयर उम्मेदवार बालाराम शर्मा, उहाँलाई आफ्नो कुरा राख्नको लागि अनुरोध गर्छु।
उपस्थित सम्पूर्ण महानुभावहरूमा धन्यवाद दिन चाहन्छु। म बालाराम शर्मा, नेकपा एमालेको तर्फबाट वीरेन्द्रनगर नगरपालिकाको प्रमुखको उम्मेदवार। वीरेन्द्रनगर नगरपालिकालाई शैक्षिक, प्रशासनिक र पर्यटकीय केन्द्रको रूपमा विकास गर्ने मेरो योजना छ। मैले यो सोच बनाएको 2054 सालको निर्वाचनमा सुर्खेती जनताले, वीरेन्द्रनगरवासी जनताले नेकपा एमालेलाई विजयी गराइसकेपछि यो नगरलाई कस्तो नगर बनाउने भन्ने सन्दर्भमा हामीले एउटा छलफल गऱ्यौँ र त्यो एउटा सोच बनाएका छौँ। सम्भवतः अहिले धेरै लामो समयपछि फेरि वीरेन्द्रनगरलाई कस्तो नगर बनाउने भन्ने सन्दर्भमा आज हामी छलफल गरिरहेका छौँ र अहिले पनि त्यो सान्दर्भिक छ। त्यो भिजन अहिले पनि मैले वीरेन्द्रनगर नगरपालिकामा मेरो पार्टीलाई नेकपा एमालेलाई वीरेन्द्रनगरवासी जनताले विजयी गराउनु भयो भने हिजोको त्यो जुन हामीले प्रस्ताव गरेको भिजन हो शैक्षिक, प्रशासनिक र पर्यटकीय केन्द्र, र त्यो भिजनलाई हामीले चाहिँ साकार रूप दिने, त्यसलाई चाहिँ पूर्णता दिने काममा हामी लाग्नेछौँ। खास गरेर वीरेन्द्रनगरको अहिलेको अत्यन्तै ठुलो समस्या भनेको खानेपानीको समस्या हो। यो खानेपानीको समस्यालाई समाधान गर्नको लागि हाम्रै पालामा हामी नगरपालिकामा रहँदाखेरि हामीले एसियाली विकास ब्याङ्कको ऋण सहयोगमा बृहत झुप्रा खानेपानी तथा सरसफाइ उपभोक्ता संस्था हामीले सम्पन्न गऱ्यौँ, निर्माण सम्पन्न गऱ्यौँ। जनताको ठुलो लगानीमा, अत्यन्तै ठुलो एउटा चाहिँ धनराशिमा यो प्रोजेक्ट सम्पन्न भएको थियो। सबैले प्रश्न गर्थे यो मेलम्ची त बन्ने होइन भनेर, तर त्यो सम्पन्न भयो। त्यतिले मात्र पुगेन र अहिले हामीले खरी खोला र बरी खोला पनि त्यसलाई चाहिँ के भन्दाखेरि अब अन्तिम चरणमा पुर्याएका छौँ। र अब खरी खोला र बरी खोलाले फेरि यो उपत्यकाको जनघनत्वलाई, यहाँको जनतालाई पर्याप्त पानी सम्भव छैन। त्यसो भएको हुनाले हामीले अब भेरीको पानीलाई लिफ्ट गरेर उपत्यकावासीलाई पुर्याउने हामीले योजना बनाएका छौँ। त्यसै गरी यो वीरेन्द्रनगरलाई छैटौँ प्रदेशको राजधानी बनाउने हाम्रो सोच रहेको छ। किनभने सुर्खेती जनताले यो वीरेन्द्रनगरलाई दिपायलमा लैजाने जुन त्यतिखेरका शासकहरूको सोच हो त्यसको विरुद्धमा सङ्घर्ष गर्नुभयो, बलिदानी गर्नुभयो। 3-4 जना चाहिँ के भन्दा सुर्खेती युवाहरूले, जनताहरूले त्यसमा चाहिँ के भने आफ्नो जीवनको आहुति गर्नुभयो।
त्यसकारण त्यसबाट हामीले प्राप्त गरेको यो छैटौँ प्रदेशको राजधानी बनाउन यो भौतिक पूर्वाधारले मात्र पर्याप्त हुँदैन। त्यसकारणले पनि खानेपानी, बाटाघाटाहरू, प्लानिङ, यहाँको चाहिँ गुरु योजना, खास गरेर वीरेन्द्रनगरको प्लानिङ अत्यन्तै सुन्दर प्लानिङ छ। त्यसलाई कार्यान्वयन गर्नको निम्ति केही समस्याहरू चाहिँ अहिले देखा परेका छन्। खास गरेर हाम्रो कार्यकालमा पनि हामीले यो सहरी नापीको एउटा सुरुवात गरेका थियौँ र त्यो नापी अहिले चाहिँ अवरुद्ध भएको छ। सहरी नापी गरेर विगतको चाहिँ माथेमाको सुन्दर प्लानिङलाई कार्यान्वयन गर्ने र बाँकी रहेको अहिले उपत्यकादेखि बाहिरको अब खास गरी के अरे गढी रतु र गर्पनमा पनि हामीले चाहिँ कस्तो त्यो वडाहरूलाई, ती वडाहरूलाई कस्तो वडा बनाउने भन्ने हाम्रो सोच रहेको छ। त्यस्तै किसिमले हामीले यो उपत्यकाको रिङ रोडलाई यसलाई पूर्णता दिने हाम्रो चाहिँ विशेष प्राथमिकता रहनेछ। र त्यसै गरेर खास गरी अब वीरेन्द्रनगरमा रहेका अत्यन्तै चौडा बाटाहरू छन्। विशेष गरी चाहिँ अब हाइवे अहिले 4 लेनको बाटो चाहिँ निर्माण के अरे यसको चाहिँ सुरुवात भएको छ। यसलाई चाहिँ केन्द्र सरकारसँग समन्वय गरेर यसलाई सम्पन्न गर्ने, त्यसै किसिमले हटलाइनलाई कम्प्लिट गर्ने, त्यसपछि गएर चाहिँ अब यहाँको विश्वविद्यालय र खास गरेर चाहिँ मध्यपश्चिमाञ्चल विश्वविद्यालयको लागि पनि सुर्खेती जनताले, यहाँका राजनीतिक दलहरूले ठुलो सङ्घर्ष गरेर यो हामीले प्राप्त गरेका हौँ। शैक्षिक केन्द्रको रूपमा वीरेन्द्रनगरलाई विकास गर्नुपर्छ भनेर हामीले आन्दोलन पनि गऱ्यौँ। त्यस कारणले पनि अब यो विश्वविद्यालयलाई अझ समुन्नत बनाउने, प्रविधियुक्त बनाउने, प्राविधिक शिक्षाहरू विशेष गरेर अब कुन विषयको यहाँ चाहिँ ठुलो एउटा चाहिँ के भन्दा सम्भाव्यता छ, त्यसलाई हामीले चाहिँ यस के अरे अगाडि सार्ने हाम्रो सोच भएको छ। त्यसो भएको हुनाले वीरेन्द्रनगरलाई शैक्षिक, प्रशासनिक र पर्यटकीय केन्द्रको रूपमा विकास गर्दै एउटा सुन्दर र एउटा हराभरा वीरेन्द्रनगरको रूपमा यसलाई रूपान्तरित गर्ने नेकपा एमालेको योजना छ, मेरो योजना छ। हवस् त, धन्यवाद।
धेरै धेरै धन्यवाद नेकपा एमालेका उम्मेदवार बालराम शर्माज्यूलाई। र अबको आफ्नो स्पष्ट एजेन्डा प्रस्तुत गर्नको लागि म स्वतन्त्र उम्मेदवार गेहेन्द्र प्रसाद दाहालज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
सुर्खेती माटोको लागि बलिदान दिन परिचय बोकेका तपाईँ उपस्थित सुर्खेती समाजको रूपान्तरण र समाज जिताउने अभियानका साझा अभियानका तपाईँ श्रद्धेय यस सभामा उपस्थित आदरणीय महानुभावहरू, मेरो यहाँहरूसँग विनम्रतापूर्वक निवेदन वीरेन्द्रनगरका सन्दर्भमा तपाईँहरूले दिएको समस्याको समाधानसहित म प्रस्तुत भएको छु र हुने अनुमति चाहन्छु। मैले मेरो घोषणापत्र निर्माण गर्दा सुर्खेत जिल्लाका वीरेन्द्रनगरका 500 भन्दा बढी विभिन्न क्षेत्र र पेसासँग आबद्ध भएका व्यक्तिहरूबाट एउटा जुन एजेन्डा सङ्कलन गरेँ र त्यो एजेन्डालाई समन्वयकारी भूमिका निर्वाह गरेर एउटा घोषणापत्र सार्वजनिक गरेको छु। यहाँहरूको हात हातमा छ भन्ने मैले अनुभूति गरेको छु। र विशेष गरेर वीरेन्द्रनगरको तत्कालको समस्या के हो, यहाँ खानेपानीको समस्याको कुरा, बेरोजगारीहरूको कुरा, अनि त्यसपछि आएर यसको सुन्दरताको कुरा, पर्यटक भित्र्याउने कुरा, यी यावत समस्याहरूले जेलिएका कारणले मैले मेरो उम्मेदवारी प्रस्तुत गरेको हुँ। र यसका समस्याहरू देखाउने कुरा मात्रै होइनन्, समाधानका कुरा पनि छन्। जस्तै खानेपानीको कुरा हुनसक्छ। खानेपानीको कुरा अहिलेको स्रोतले धानिसकेको छैन, 5 दिनसम्म कुर्नुपर्ने अवस्था छ। अहिलेको अवस्थामा यो छ भने राजधानी हुँदाको अवस्थामा कस्तो होला, त्यसलाई पूर्वानुमान गरेर मैले घोषणापत्रमा भेरीको पानी लिफ्टिङको प्रक्रिया जुन राष्ट्रिय योजनाभित्र छ त्यो प्रक्रियालाई अगाडि बढाउन समन्वयकारी भूमिका निर्वाह गर्ने कुरा एउटा रह्यो भने, दोस्रो वीरेन्द्रनगर नगरपालिकाले गर्न सक्ने त्यसको व्यवस्थापनमा ट्याङ्करमा पानी निर्माण गरेर प्रत्येक वडा वडामा बाटो कालोपत्री गरेर ती ट्याङ्करको पानीले दिशा पिसाबको क्रममा वा लुगा धुने क्रममा, भाँडा माझ्ने क्रममा त्यो पानीको व्यवस्थापन गरेर यो खाने पानी शुद्ध पानी छानिएको फिल्टर गरेको पानीले टोयलेटमा हाल्नुपर्ने मैले जरुरी चाहिँ देख्दिनँ। त्यसले गर्दाखेरि ती विकल्पहरू आफ्ना प्रयासबाट हुने विकल्पको रूपमा मैले प्रस्तुत गरेको छु। त्यसै गरी यो जुन अर्को जुन पर्यटन केन्द्रको रूपमा हामीले स्थापित गर्न सकेनौँ, सुर्खेत हेर्न आजसम्म कुनै पनि विश्वको कुनै पनि एउटा नागरिक सुर्खेत हेर्नको लागि आएको छैन, कुनै पनि नागरिक सुर्खेत हेर्न आएको छैन। नेपालका नागरिक आए भने पनि कम्पडामा हात लाएर तिमीहरूको सुर्खेत, तिमीहरूको बुलबुले, तिमीहरूको देउती बजै, तिमीहरूको चाहिँ काँक्रे बिहार यही हो हेर्न लायक, के हो यहाँ हेर्ने, सुर्खेतको परिचय के हो, केही गिफ्ट लैजाऊँ न सुर्खेत आएको बेलामा भन्यो भने त्यो चिज हामीसँग केही पनि छैन। ती सम्पूर्ण चिजहरूलाई मान्छेका यहाँ आउने मान्छेहरू जुन उत्साहका साथ आउँछन् ती निराशा भएर जाने प्रक्रियालाई टोटल्ली समाप्त गर्ने अभियानको रूपमा वीरेन्द्रनगरको समृद्ध वीरेन्द्रनगरको सङ्कल्प हो, यो समृद्ध वीरेन्द्रनगरवासीको सङ्कल्प हो। त्यसलाई एकमात्र विकल्पको रूपमा मैले आफूलाई प्रस्तुत गरेको छु। त्यसका लागि मैले यहाँलाई अहिले तपाईँले देखिरहनु भएको छ 2043 सालदेखि आजसम्म भूमिहीनहरू बसिरहेका छन्, पाल टाँगिरहेका छन्, उनीहरू जग्गा विहीन छन्, माथेमाको प्लानलाई छेद विच्छेद गराएको अवस्था छ।
त्यो माथेमाको प्लान होइन, वीरेन्द्रनगर नगरपालिकाको आफ्नो योजना हुनुपर्छ। वीरेन्द्रनगरका यहीँ स्थानीय एक्सपर्टहरू हुनुहुन्छ, स्थानीय विज्ञहरू हुनुहुन्छ, उहाँहरूलाई प्रयोग गरेर हामीले 2 वर्षभित्र वीरेन्द्रनगरको आफ्नो गुरु योजना निर्माण गर्ने पनि म वचनबद्धता जाहेर गर्न चाहन्छु र अनि मात्रै यसको समृद्धिको कुरातर्फ जान सकिन्छ। बुलबुलेलाई अन्तर्राष्ट्रिय एउटा स्तरको आकर्षणको केन्द्र बनाउन, पर्यटक भित्र्याउनको लागि र पर्यटक जति भित्र आय स्रोत त्यति बढ्ने भएको कारणले यसलाई विश्वका पर्यटकीय जुन तालहरू छन्, पर्यटकीय एउटा फोटो खिच्ने ठाउँ नभएको वीरेन्द्रनगरको अहिले चाहिँ बुलबुलेको अवस्था छ भने कम्तीमा पनि त्यो पार्टलाई पनि हामीले जोडेर अगाडि बढाउने कुरामा म प्रतिबद्ध छु। फोहोर मैला व्यवस्थापनको कुरा गर्नुहुन्छ भने हामी अहिले डम्पिङ साइट छैन, यो राजधानी हो। अब काठमाडौँको परिस्थिति निर्माण नहोस् भनेर अहिले समयमै सोचेर डम्पिङ साइट हामीले सबभन्दा पहिला रिसाइक्लिङको एउटा उद्योग स्थापना गर्छौँ। अनि बेरोजगारी समस्या समाधान गर्न लागि विभिन्न PPP 3P मोडेलमा पब्लिक प्राइभेट पार्टनरसिपको मोडेलबाट हामीले जुन राष्ट्रिय अन्तर्राष्ट्रिय विकासका खाकाहरू हामीले अध्ययन गरेका छौँ, त्यसरी विकास भएको देखेका छौँ, त्यसलाई पूर्णता दिनको लागि हामीले त्यो समन्वयकारी भूमिका निर्माण गरेर नगरपालिकाको आफ्नो पनि लगानी त्यहाँ गरेर रिसाइकल एउटा उद्योग नै स्थापना गर्ने, जसले गर्दा फोहोर मैला रिसाइकल हुने खालकालाई रिसाइकल गर्ने, डम्पिङ साइटमा फाल्ने खालकालाई डम्पिङ साइटमा लानको लागि यसरी यो गर्छौँ। र अर्को कुरा भूमिहीनका समस्यादेखि लिएर युवा रोजगारीका कुरादेखि लिएर र सबभन्दा ठुलो कुरा भनेको हामी प्रत्येकले सामाजिक रूपान्तरण, प्रत्येक मान्छेको चेतना पढेर मात्रै हुँदो रहेछ, चेतनाको स्तरलाई उकास्न सामाजिक रूपान्तरणको अभियानलाई अभियानको वीरेन्द्रनगर अभियानको रूपमा लानेछौँ, जसले गर्दाखेरि 30 वर्ष पछाडिको यो समाज निर्माण गर्ने जिम्मा तपाईँहरू र यी बौद्धिकहरूमा छ, त्यसलाई पुरा गर्नको लागि हामी लाग्नेछौँ। र यसैका लागि तपाईँहरू सबैसँग म अनुरोध गर्न चाहन्छु, वीरेन्द्रनगरका यी यावत समस्याहरू, अहिले पार्किङको समस्या छैन, मोटरसाइकल लगाएर राख्ने ठाउँ छैन, त्यो पार्किङको यथोचित व्यवस्थापन गर्ने, प्रत्येक वडामा एउटा पार्कको व्यवस्था गर्ने लगायतका विभिन्न कार्यक्रमहरू जुन छन् ती घोषणापत्रमा प्रस्तुत भइसकेका हुनाले सोही अनुसार त्यो घोषणापत्र अध्ययन गरी म फिडब्याक दिएर सिङ्गो त्यो एजेन्डा मेरो होइन, त्यो एजेन्डा हाम्रो एजेन्डा हो। किनभने यो माटोको लागि मर्न बानी परेका 36 सालदेखि 2062-63देखि लिएर अहिलेसम्म मर्न बानी परेका नेपालीको परिचय, सुर्खेतीको परिचय दिनका लागि तपाईँ हाम्रो सामूहिक अभियानको रूपमा, साझा अभियानको रूपमा मैले अगाडि बढाएको छु।
वीरेन्द्रनगर नगरपालिकाको मेयरको स्वतन्त्र उम्मेदवार श्री गेन्द्र प्रसाद दाहालज्यूलाई र अब आफ्नो स्पष्ट एजेन्डा राखिदिनको लागि म नेकपा माओवादी केन्द्रका उम्मेदवार रत्न गाहाजीलाई म हार्दिक अनुरोध गर्दछु।
उपस्थित महानुभावहरू सम्पूर्णलाई नमस्कार गर्न चाहन्छु र म रत्नबहादुर गाहा मगर, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको नगर प्रमुखको उम्मेदवार र म यदि नगरपालिकामा मेयरमा विजय भएपछि, नगर प्रमुखमा विजय भएपछि मैले नगरलाई एउटा सुन्दर, समुन्नत र समृद्धि नगर बनाउने मुख्य परिकल्पना साथ म यहाँ उपस्थित भएको छु। र यस नगर भन्नाले यहाँको बजार मात्रै होइन, यो नगरमा चाहिँ पुरानो नगर 12 नम्बरदेखि लिएर लाटीकोइली, त्यस्तै गरेर उत्तरगङ्गा, त्यस्तै गरेर रतु, गर्पन, गढी र जरबुटा जोडिएका नगरपालिका छन्। र यो नगरपालिका विकासको लागि यस क्षेत्रलाई, बजारलाई मात्रै हेरेर हुँदैन, गाउँघर सबैलाई हेरेर अगाडि लैजानु पर्ने भएको हुनाले मैले सर्वप्रथम यो नगरलाई समुन्नत बनाउनका लागि यहाँ भएका सम्पूर्ण गाउँमा भएका बत्ती नभएको ठाउँ बत्ती जडान गर्ने, रोड नपुगेको ठाउँ रोड पुर्याउने त्यो पहिलो योजना रहनेछ। यसै गरी यस नगरलाई समृद्ध बनाउनको लागि यस प्रदेशको मुटुको रूपमा, सम्भावित राजधानीको रूपमा रहेको यो नगरपालिका र अझ भन्नुहुन्छ भने यो उत्तर देश चाइना र दक्षिणमा रहेको भारतको देशको चाहिँ एउटा व्यापारिक केन्द्र हुने यो नगरपालिका यो व्यापारिक केन्द्रको हबको रूपमा पनि बढाउने योजना रहेको छ। यसै गरी यसलाई यो नगरलाई यो व्यापारिक केन्द्र, त्यस्तै गरेर योलाई विकासको केन्द्र, यस्तै गरेर पर्यटकीय केन्द्रको रूपमा यसलाई विकास गर्ने योजना रहेको छ। र मैले हाम्रो घोषणापत्र पनि जारी गरेका छौँ। हामीले यस वीरेन्द्रनगरलाई 24 घन्टा खुल्ला सहरको रूपमा विकास गरेर लैजाने हामीसँग योजना छन्। हामीले त्यो घोषणा गरेका छौँ। 24 घन्टा खुल्ला भन्नाले के हो? 24 घन्टा खुल्ला भन्नाले यहाँ 24 घन्टा उज्यालो सहर बनाउने, सबै ठाउँमा बत्ती हुने योजना ल्याउने, त्यस्तै गरेर 24 घन्टा खुल्ला भन्नाले सुरक्षाको व्यवस्था भएको नगर बनाउने, 24 घन्टा खुल्ला भन्नाले पानीको व्यवस्था भएको नगर बनाउने, त्यस्तै 24 घन्टा खुल्ला भन्नाले यहाँ महिला, बालबालिका, वृद्ध सबै सुरक्षित भएको अवस्थाको सिर्जना गर्ने र त्यसको लागि सफा सहर चाहियो, खानेपानीको पर्याप्त व्यवस्था हुनुपर्यो। त्यो सफा खानेपानीको पर्याप्त व्यवस्थाको लागि हामीले यहाँ अघि भन्नुभयो जस्तै हामीले अपुग खानेपानीको व्यवस्था छ यहाँ नगरमा। त्यसको लागि पहाडी इलाकामा चाहिँ त्यहीँका स्रोतहरूलाई व्यवस्थापन गरेर जाने भने यहाँ नगरको लागि, यो भ्यालीको लागि हामीले भेरीको पानी पम्पिङ गरेर यहाँ चाहिँ भेरी उपयुक्त र पर्याप्त सफा खानेपानीको व्यवस्था गर्ने। यसै गरी फोहोर व्यवस्थापनको कुरालाई हामीले यहाँ फोहोर भएको व्यवस्थालाई एक ठाउँमा सम्म गरेर यो सामुदायिकसँग सहकार्यमा, समुदायको सहकार्यमा हामीले एउटा त्यसबाट बत्ती निकाल्ने, बत्ती बनाउने, त्यसबाट मल बनाउने, त्यसबाट ग्यास बनाउने, त्यसबाट रोडा पनि बनाउने त्यस्तो नयाँ प्रविधिहरू छन्। त्यस्तो प्रविधिबाट हामीले फोहोर व्यवस्थापन गर्ने योजना राखेका छौँ। यसै गरी हामीले यस यातायातको व्यवस्थापनको कुरालाई गर्दा हामीले नगरपालिकामा सम्पूर्ण वार्डमा जोड्ने गरेर रोड बनिसकेपछि हामीले नगरपालिकाले नै साझा नगर बसहरू सञ्चालन गर्ने, नगरपालिकै स्वामित्वमा रहेका नगर बस सञ्चालन गरेर जनतालाई सहज र पहुँच पुर्याउने योजना पनि छन्। र यहाँ अहिले अस्तव्यस्त भएको सहर छ। यहाँ चाहिँ फोहोर मैला र यहाँ भएका अवस्थित पार्किङ र गाडी अवस्था भयानक अवस्था छ। यहाँ दुर्घटनाको सम्भावना भइरहेको अवस्था छ। त्यसले गर्दा हामीले बस पार्कलाई व्यवस्थित बनाएर एक ठाउँमा होइन दुई ठाउँमा बस पार्कको बनाएर त्यसलाई व्यवस्थित बनाएर लैजाने योजनाहरू हामीसँग छन्। र हामीले यस नगरलाई भनौँ यसलाई धुलो रहित र एकदम सफा नगर बनाउनलाई हरित सहर बनाउन खोज्दैछौँ। त्यसै गरी नगरलाई चाहिँ एउटा पर्यटकीय नगर बनाउने, यहाँ सुर्खेतमा रहेका विभिन्न खालका यहाँ पर्यटकीय स्थानहरू छन्, धार्मिक स्थलहरू छन्, देउती बजे, काँक्रे बिहार, त्यस्तै गरेर शक्ति काँडा गढी रतु, त्यस्तै गरेर बुलबुले ताल, त्यस्तै भेरी नदी किनार रतु, त्यस मेहेली, यस्ता पर्यटकीय विकासलाई अगाडि लैजाने योजना रहेको छ। यसै गरी हामीले सम्पूर्ण यहाँ रहेका नेपालमा वीरेन्द्रनगरमा रहेका युवा रोजगार बेरोजगारहरूलाई हामीले रोजगार सिर्जना गरेर लैजाने र हामी यसको विकासको लागि हामी लाग्नेछौँ र यहाँ यस विकास नगरको विकासको लागि हामी प्रतिबद्ध भएर लाग्ने समेत जानकारी गराउन चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद रत्न गाहाजीलाई। र आफ्नो स्पष्ट एजेन्डा प्रस्तुत गरिदिनुको लागि राप्रपाबाट नगरपालिकाको मेयरमा उठ्नुभएको ईश्वर श्रेष्ठलाई म हार्दिक अनुरोध गर्दछु।
सम्पूर्ण साथीहरूमा राष्ट्रवादी नमस्कार। मेरो योजना अहिलेको होइन, 2062 सालबाटै मैले यो नगरको मेयर हुनैपर्छ र मैले यो नगरलाई यस्तो झिनो मसिनोमा अल्झेर होइन, यो नगरलाई नेपालकै उत्कृष्ट नगर बनाउनु पर्छ भन्ने मैले एउटा सोच राखेर अहिले 2074 सालमा बल्ल बल्ल नेपाल सरकारले स्थानीय तहको यो निर्वाचन गराउँदा मलाई एकदमै खुसी लागेर आयो। मेरो प्रतिबद्धता भनेको वीरेन्द्रनगरलाई समृद्ध नगर, स्मार्ट सिटी, सुविधा सम्पन्न स्मार्ट सिटी बनाउने योजना रहेको छ। त्यस्तै यो नगरमा अहिले 24-72 घन्टामा पानी आउने एउटा प्रविधि छ। त्यो प्रविधिलाई अन्त्य गर्नलाई हाम्रो सम्पूर्ण वडा 1 देखि 16 वडासम्म सम्पूर्ण जनताहरूले, यो नगरवासी जनताहरूले पानीको समस्यामा तर्पिन नपरोस् भन्ने एउटा योजना बनाएको छु। त्यस्तै यो नगरभित्र सुकुम्बासी समस्या, बाढी पीडित आज यत्रो दिन भइसक्यो, त्यो बाढी पीडितको समस्या, यो समस्या समाधान गर्न यदि सुर्खेतवासी नगरवासी साथीहरूले मलाई विजय गराउनु भयो भने पक्कै पनि म यसको एक महिनामै यसको केही न केही तपाईँहरूलाई एउटा राहत महसुस गर्नेछु भन्ने म प्रतिबद्धता गर्दछु। त्यस्तै यो सुर्खेतलाई पर्यटकीय नगरी बनाउनको लागि हाम्रो यस नगरभित्र रहेको धार्मिक सम्पदा, बुलबुले उद्यान, काँक्रे बिहार, देउती बजै, सिद्धा पहिलालाई यसलाई अगाडि बढाएर के कसो गरेर हुन्छ यो नगरलाई आर्थिक रूपमा पनि अगाडि बढाउने एउटा के अरे प्रतिबद्धता म यहाँ जानकारी गराउन चाहन्छु। त्यस्तै यो अहिले हामीलाई धेरै जनताहरूमा तर्पेर बसिराखेको छ। माथिका नेताहरूले मात्रै आफ्नो स्वास्थ्य अवस्थालाई विदेशमा गएर उपचार गर्ने एउटा प्रवृत्ति राखेको छ। त्यो प्रवृत्तिलाई सम्पूर्ण सुर्खेतवासी, यो वीरेन्द्रनगरवासी हाम्रा सम्पूर्ण साथीहरूलाई जनतालाई यही वीरेन्द्रनगरले आफ्नो आय स्रोतबाट भ्याएसम्म निःशुल्क उपचारको व्यवस्था पनि गर्ने एउटा प्रतिबद्धता म यहाँहरूमा जानकारी गराउन चाहन्छु। त्यस्तै शिक्षामा पनि गरिब तल्लो वर्गको साथीहरू के अरे बच्चाहरू पढ्न नपाइराखेको अवस्था, गिट्टी कुट्न जानुपर्ने अवस्था मैले देखेको छु। त्यो पढ्ने अवस्थामा गिट्टी कुट्न पर्ने त्यस्ता के अरे बच्चा विद्यार्थीहरूलाई निःशुल्क यो शिक्षामा निःशुल्क के अरे शुल्क लगाउने छु। यदि मलाई यो सुर्खेतवासीले मेयरमा विजयी गराउनु भयो भने गिट्टी कुट्न गएको हुन्छ, त्यो बाहुनको छोरालाई पनि एउटा वर्गमा राखेर परिचय पत्र वितरण गरेर 3 थरीको परिचय पत्र वितरण गर्नेछु भन्ने म यहाँहरूमा जानकारी गराउन चाहन्छु। धन्यवाद। जय राष्ट्र।
र हामीले चाहिँ पहिलो चरणको कार्यक्रम सकाइसकेका छौँ र अब हामी दोस्रो चरणको कार्यक्रमलाई सुरु गरिहाल्छौँ। र दोस्रो चरणमा हामी सबैलाई 2-2 मिनटमा एउटा प्रश्न सोध्छौँ र सँगसँगै तपाईँले छुटेका प्रश्न आफ्ना मनका कुराहरू पनि राख्न सक्नुहुन्छ। र हामी अघिकै गोला प्रथाका आधारमा प्रश्न सोध्छौँ र सुरुवातमा नेपाली काङ्ग्रेसका नगरपालिका वीरेन्द्रनगर नगरपालिकाका मेयरका उम्मेदवार देवकुमार सुवेदीज्यूलाई प्रश्न छ, तपाईँलाई नै वीरेन्द्रनगर नगरपालिकाको मेयरका लागि किन जिताउने अथवा किन भोट हाल्ने?
किन भन्दा नेपाली कङ्ग्रेसको उम्मेदवार भइरहँदा समग्र नेपालको राजनीतिक, सामाजिक र आर्थिक विकासका लागि नेपाली कङ्ग्रेसले भूमिका खेलेको कारण र समग्र सुर्खेतका विकासका लागि र वीरेन्द्रनगरको विकासका लागि र समृद्धिको योजनासहित नेपाली कङ्ग्रेस प्रस्तुत भएको कारणले गर्दा नेपाली कङ्ग्रेसलाई आम वीरेन्द्रनगरवासी दाजुभाइ दिदीबहिनीहरूले भोट दिनुहुन्छ भन्ने मलाई विश्वास छ। यसका अलावा मैले माटोलाई चिन्ने र प्रविधिलाई किन्ने युवाको परिकल्पना गरेको छु। त्यसै गरी हरेक आमा छोरी भएर जन्मदा गर्व गर्ने नगरको रूपमा चाहिँ विकास गर्ने मेरो योजना छ। त्यसै गरी सुकुम्बासी भूमिहीनहरूको लागि विशेष आवास योजना सञ्चालन गरिनेछ। त्यसै गरी वीरेन्द्रनगरमा को क्षेत्रमा रहेको कृषि, पर्यटन र पशुपालनलाई प्रविधि र योजनासहित पकेट क्षेत्रका रूपमा चाहिँ विकास गर्ने योजना पनि रहेको छ। अर्को कुरा, समग्र वीरेन्द्रनगरको विकासका लागि यहाँका हरेक वर्ग, क्षेत्र र सम्प्रदायको साझा एकता र एकताबद्ध साथ अगाडि बढाउने, नेपाली कङ्ग्रेसले जसरी हिमाल पहाड तराईलाई एकताबद्ध साथ अगाडि बढाउने अहिले राष्ट्रिय नेतृत्व गरिरहेको छ, त्यही नेतृत्वका आधारबाट वीरेन्द्रनगरलाई पनि एउटा साझा, हामी सबैको वीरेन्द्रनगर, हामीले हेरेको समृद्ध सहर सहित हामी अगाडि बढाउने योजनासहित हामी अगाडि बढ्नेछौँ भन्ने कुरा राख्न चाहन्छु।
धेरै धेरै धन्यवाद। तपाईँलाई नै नगरपालिकाको मेयरको लागि किन भोट हाल्ने भनेर नेकपा एमालेका उम्मेदवार बालराम शर्माज्यूलाई सोध्न चाहन्छु।
म बालाराम शर्मा नेकपा एमालेको तर्फबाट उम्मेदवार बनेको हुँ। मेरो व्यक्तिगत उम्मेदवारी यो होइन। अहिले मुलुकको राष्ट्रिय राजनीतिमा नेकपा एमाले जुन किसिमको भूमिका निर्वाह गरेको छ, चाहे त्यो संविधान निर्माणको सन्दर्भमा होस्, चाहे त्यो संविधानलाई अहिले कार्यान्वयन गर्ने सन्दर्भमा होस्, राष्ट्रिय राजनीतिमा नेकपा एमाले खेलेको भूमिका, विशेष गरेर अहिले राष्ट्रियताको सवाल, मुलुकको अहिले अस्मिताको सवाल, मुलुक अब रहने कि नरहने भन्ने अहिलेको एउटा चाहिँ महत्त्वपूर्ण घडीमा नेकपा एमालेलाई भोट दिनुपर्छ। नेकपा एमालेको प्रतिनिधि म बालाराम शर्मा विगतमा पनि यस नगरको नगर प्रमुखको रूपमा रहेर एउटा अनुभव प्राप्त गरिसकेको एउटा अनुभवी व्यक्ति हुँ। खास गरी मेरा सोचहरू तत्कालीन अवस्थामा छोटो अवधिमा मैले पुरा गर्न सकिनँ र अहिले विशेष गरेर चाहिँ यो अवसर हामीले प्राप्त गरेका छौँ, किनभने विगतको स्थानीय तह र अहिलेको स्थानीय निकाय भनेको धेरै फरक छ। अधिकार सम्पन्न स्थानीय निकायमा रहेर फेरि पनि हिजोका सोचहरूलाई पुरा गर्नको लागि नेकपा एमाले सुर्खेतको यो वीरेन्द्रनगरबाट मलाई उम्मेदवारीको चाहिँ जिम्मेवारी दिएको छ। म त्यो जिम्मेवारी लिनको लागि तयार छु र खास गरी अहिले बाँकी रहेका कुराहरू अघि पनि मैले चर्चा गरेँ। वीरेन्द्रनगरलाई शैक्षिक, प्रशासनिक र पर्यटकीय केन्द्रको रूपमा विकास गर्न यहाँको बुलबुले ताल, काँक्रे विहार र देउती बजैको विशेष चाहिँ योजनासहित हामीले त्यसलाई चाहिँ संरक्षण, सम्वर्धन र विकास गर्नेछौँ। त्यसै गरी यहाँको फोहोर मैलालाई व्यवस्थापन गर्नको लागि यो ल्यान्डफिल साइट, डम्पिङ साइट होइन, ल्यान्डफिल गरेर यहाँको फोहोर मैलालाई सङ्कलन गरेर यो हामीले त्यहाँ राख्नेछौँ।
त्यसलाई चाहिँ के भन्दाखेरि सर्ने र नसर्नेमा चाहिँ हामीले त्यसलाई चाहिँ विभाजित गरेर त्यसलाई पुरा गर्नेछौँ। धन्यवाद।
धेरै धेरै धन्यवाद। र सोही प्रश्न वीरेन्द्रनगर नगरपालिकाको मेयरका स्वतन्त्र उम्मेदवार गेहेन्द्र प्रसाद दाहालज्यूलाई, तपाईँलाई जनताले भोट हालेर किन जिताउने?
वीरेन्द्रनगरभित्र रहेको एयरपोर्टबाट राजधानीको रूपमा रहेको वीरेन्द्रनगर नगरपालिका भएको कारणले प्लेन चढ्न र बिरामीलाई प्लेनबाट काठमाडौँ पुर्याउन नम्बर 1। नम्बर 2, होमस्टे चौधरी समुदायमा र गढी, रतु र गर्पन तीनवटा ठाउँमा विशेष होमस्टेको व्यवस्था पर्यटकीय एउटा केन्द्रको रूपमा त्यसलाई स्थापित गर्न र त्यहाँ पनि होमस्टेको स्थापना गर्न, 24 घन्टा हेल्प डेस्कको स्थापना गर्न, वीरेन्द्रनगर नगरपालिकाको आफ्नो रेडियो स्थापना गर्न, त्यसै गरी वृद्धाश्रम सुविधा सम्पन्न वृद्धाश्रम निर्माण गरेर वृद्ध वृद्धाहरूलाई वृद्धाश्रममै गएर औषधि उपचार गर्नको लागि योग्य दक्ष प्राविधिकहरू अथवा डाक्टरहरूलाई उपस्थित गराउन, त्यसै गरेर प्रत्येक वडामा एमबिबिएस कम्प्लिट गरेका व्यक्तिहरूबाट गाउँका जनताहरूको सुविधा स्वास्थ्यमा पहुँच पुर्याउनको लागि त्यो निर्माण गर्नको लागि, त्यसै गरी विद्यालयहरूमा 9 क्लासदेखि इन्जिनियरिङका कोर्स अगाडि बढाउनको लागि, क्षेत्रीय हस्पिटलले नेपालगञ्जको अञ्चल हस्पिटललाई बिरामी सिफारिस गर्ने परम्परा अन्त्य गरेर काठमाडौँ पनि जान नपर्ने एउटा अति सुविधा सम्पन्न क्षेत्रीय हस्पिटलको स्थापना गर्नको लागि, त्यसै गरेर युवा रोजगारका प्रशस्त अवसर निर्माण गर्नको लागि, सुन्दर एक घर दुई बिरुवाको कन्सेप्ट अगाडि बढाउनको लागि, त्यसै गरी यो वीरेन्द्रनगर नगरपालिकाभित्र देखा परेका जति पनि समस्याहरू छन् युवाहरूका सब क्षमताहरूलाई युटिलाइज गर्नको लागि, युज गर्नको लागि होइन। त्यसैले प्रत्येक जनताले 28 वर्षसम्म प्राप्त गर्न नसकेको सुविधा, प्रजातन्त्र प्राप्तपछि हालसम्म प्राप्त गर्न नसकेको सुविधालाई 5 वर्षभित्र साँच्चै एउटा दुलहीको रूपमा वीरेन्द्रनगर नगरपालिकालाई राजधानीको रूपमा स्थापित गर्नको लागि मेरो उम्मेदवारी रहेको छ। र यी चारवटै दलका म स्वतन्त्र उम्मेदवार भएको हुनाले चार दलको विचारलाई मैले बोकेको छु, त्यसैले मलाई भोट। धन्यवाद।
धेरै धन्यवाद। त्यस्तै नेकपा माओवादी केन्द्रका उम्मेदवार रत्न गाहाजीलाई सोही प्रश्न, तपाईँलाई जनताले भोट हालेर मेयरको रूपमा किन जिताउने?
मलाई चाहिँ जनताले भोट हालेर किन जिताउने भन्दा मैले यो नगरलाई एउटा उज्यालो नगर बनाउने योजना छ। त्यस्तै गरी यसलाई एउटा सुन्दर सहर बनाउने, एउटा हरित नगर बनाउने योजना छ। यसै गरी यहाँका युवाहरूलाई रोजगारको सिर्जना गर्ने, यस्तै गरी यहाँ रहेर बसेका बाढी पीडित सुकुम्बासीहरूलाई जग्गा र भूमिको व्यवस्था गरेर उहाँहरूलाई उचित बसोबासको व्यवस्था मिलाउनको लागि, यस्तै गरेर यहाँ वृद्ध महिला बालबालिका छन् उहाँहरूको उचित सम्मान गर्ने वातावरण सिर्जना गर्नको लागि र नगरपालिकामा रहेको दुर्व्यसनको अन्त्य गर्नको लागि, यस्तै गरेर यस नगर वीरेन्द्रनगर नगरपालिका र कुनै विश्वको मोडल नयाँ नगरपालिकासँग अथवा विकसित नगरपालिकासँग मितेरी साइनो गाँसेर त्यहाँको कला संस्कृति विकास र पर्यटन सम्पूर्ण विकासको आदान प्रदान गर्नको लागि, यसै गरी यहाँ नगरमा चाहिँ रहेको बेरोजगारीलाई अन्त्य गर्नको लागि र मेरो उम्मेदवारी रहनेछ र यो उम्मेदवारी भएको हुनाले यहाँहरूले सबैले मतदान गर्नुहुनेछ भन्ने मलाई लाग्दछ। धन्यवाद।
त्यस्तै सोही प्रश्न राप्रपाबाट मेयरको रूपमा उठ्नुभएका ईश्वर श्रेष्ठज्यूलाई, तपाईँलाई जनताले भोट हालेर किन जिताउने?
यो सहरलाई, यो वीरेन्द्रनगरलाई समृद्ध वीरेन्द्रनगर र स्मार्ट सिटी बनाउनको लागि, त्यस्तै गरेर यो वीरेन्द्रनगरमा रहेको यो जुन 2032 सालमा एउटा गुरु योजना तयार भएको थियो, त्यो गुरु योजनालाई अहिलेसम्म पनि कार्यान्वयन नगरेको हुँदा त्यो गुरु योजनालाई मैले के अरे सम्पूर्ण ओडामा अहिले नभएको ओडा जुन अहिले थपिएको ओडाहरू छ त्यो ओडाहरूलाई पनि यो जुन पहिला साबितको 12 वडा थियो अहिले गएर 16 वडा भएको छ, त्यो 16 वडामा गुरु योजना बनाएर त्यो ठाउँको सम्पूर्ण जनतालाई सुविधा सम्पन्न बनाउनको निम्ति। र अर्को प्रश्न छ, यो राष्ट्रलाई बचाउनको निम्ति र धर्म संस्कृतिलाई बचाउनको निम्ति र यो सुर्खेतमा रहेको मठ मन्दिरहरू, देउती के अरे मठ मन्दिर, चर्च मस्जिद, गुम्बा सम्पूर्णको जीर्णोद्धार भइसकेको अवस्थामा अब त्यसलाई फेरि जीर्णोद्धार भएको मठ मन्दिरलाई पुनः निर्माण गरेर पर्यटकीय नगरी बनाउन र यो पर्यटकीय नगरी किन बनाउने भन्दा यो नगरलाई पनि आर्थिक विकासको लागि यो पर्यटकीय नगरी बनाउनु पर्ने खाँचो छ। त्यस्तै गरेर अर्को नम्बर, यो हिजोदेखि रिङ रोडको एउटा परिकल्पना गरेर हिँडेको यो वीरेन्द्रनगर अहिले अधुरै रहेको छ। त्यो कुनै ठाउँमा एउटा मोटरसाइकल पनि जान नसक्ने अवस्था रहेको हुँदा यो नगरमा नगर मेयरमा म उठेको छु र सम्पूर्ण साथीहरूले राप्रपालाई जिताउनु भयो भने पक्कै पनि यो मेरो आफ्नो प्रतिबद्धता पुरा गर्नको निम्ति म तयार छु। धन्यवाद।
हामीले उहाँले भन्नुभएका एजेन्डाहरू, उहाँका योजनाहरू सबै रेकर्ड गरेका छौँ। तपाईँहरू सबैजना साथी पनि हुनुहुन्छ, उहाँहरूमध्ये एकजनाले पक्कै जित्नुहुन्छ र जितिसकेपछि यो उहाँले भन्नुभएका कामहरू गर्न पनि केही टाइम लाग्छ होला। त्यो टाइम पछि हामी फेरि उहाँहरूसम्म जानेछौँ, के के कुरा भयो तपाईँहरू सबैलाई फेरि पनि उपस्थित गराउनेछौँ। उहाँहरू सम्पूर्ण उम्मेदवारहरूलाई म चुनावको एकदमै शुभकामना दिँदै आजको कार्यक्रमको उपस्थितिको लागि विशेष धन्यवाद दिँदै उपस्थित सम्पूर्ण महानुभावहरूलाई पनि विशेष धन्यवाद दिँदै कार्यक्रम यहीँनिर सकिएको घोषणा गर्न चाहन्छु। धन्यवाद।